कार्यक्रम ज्योतिष विज्ञान हो। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा तपाईले हामीलाई आधिकारिक रूपमा बताएपछि हामी तपाईका बारेमा केही केही कुराहरू जोड्न सक्छौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार,
कहाँबाट?
म बौद्ध माङकालबाट केदार भट्टराई।
केदार भट्टराई। अहिले कसको बारेमा?
बुहारीको बारेमा।
जन्ममिति
52 साल
2052 साल चाहिँ भन्नुभयो।
असोज महिना
6 महिना अनि 6 महिना अनि गते
16 गते
16 गते, समय
बिहानको 5:55।
बिहानको 5:55। जन्मिएको जिल्ला
काठमाडौँ।
बिहान भनेपछि 16 गते उज्यालो हुन बाँकी छ,
हो हजुर हजुर हो हजुर हजुर।
15 गते गयो। 52 साल असोज,
16 गतेको बिहान भनेपछि झिसमिसे होला अथवा उज्यालो भएपछि होला। 5:55।
52 साल असोज महिना 16 गते उज्यालो हुन बाँकी छ। हामीले यही भन्दैछौँ।
हजुर हजुर हजुर
धबाट नाम धनुराशिको,
हजुर
धनमाया यस्तै नाम हो, थाहा छ, यो सुन्नुभएको थियो उहाँको नाम।
हजुर हजुर छ।
यो हो कि होइन भनेर हामी सोध्दै थियौँ। यही हो, यो होइन।
हजुर
धनमाया भन्ने नाम हो वा होइन?
हो हजुर हो।
हो, यो हामीले सोध्न खोजेका हौँ। अनि के कुरा जोडौँ अब?
उनको चाहिँ अब वर्तमान भविष्य अनि सन्तान अनि अब समग्रमा
ल सुन्दै गर्नुहोला, हामी जोड्ने प्रयास गर्छौँ।
छोराछोरीको बारेमा सबै सोध्यो गरिदियो। हजुर कतिवटा जन्मिन्छन्
ए हुन्छ हजुर, हस्,
छोराछोरी सबै गरिदिनु पर्यो।
जय हो, जय होस्, हुन्छ हजुर, जय होस्, नमस्कार। अब यहाँ अनौठो किसिमको प्रक्रिया चाहिँ के रहेको छ भने यो ज्योतिषशास्त्र पहिला, निकै पहिला 8 लाख वर्ष पहिला राम भगवानको चिना हेर्ने क्रममा ऋषिमुनिले बताउनु भएको थियो अरे, योले चाहिँ युद्ध लड्नुपर्छ, श्रीमतीलाई अर्कोले लिएर जान्छ भनेर। अब त्यो बेलामा सन्तान सन्तति जन्मिने कुरा र अहिले हामी आफू जागरुक भएर हो वा के भएर हो, जे सन्तानको गणनाको कुरा त्यतिखेर चाहिँ होइन 5 पाण्डव थिए अरे, अनि यतिजना छोरा थिए, यतिजना छोरी थिए अरे भन्ने चलन थियो। हाम्रै हजुरबुवा हजुरआमाका पनि, हाम्रै हजुरबुवा हजुरआमाका पनि 18 जना जन्मिनु भएको अरे। अब अहिले त्यो समूह नै छैन, तर हजुरबुवाका पालामा पनि हेर्ने यही चिना हो, अहिले हेर्ने पनि यही चिना हो। अहिले हामी धेरै जान्ने भएका छौँ, किन किन डराउँछौँ, जन्माउनलाई डराउँछौँ। अब ज्योतिष शास्त्रले चाहिँ भन्छ के भने सन्तान भन्ने कोठामा ग्रहहरूको अवस्थितिको सङ्ख्या र त्यही स्थानमा पूर्ण दृष्टि राख्ने ग्रहहरूको सङ्ख्यालाई जोडेर निकालेको चाहिँ यतिजना सन्तान हुन्छन् भन्छ। अब कहिलेकाहीँ यहाँ यतिजना आउँछ कि 18 जना भन्छ। अब 18 जना कसले जन्माउँछ अहिले, होइन? 13 जना निस्कन्छ, कहिले जन्माउँछ? अब यो कुरालाई चाहिँ अलिकति अपडेट गर्नुपर्ने भएको छ। यो कुरा हामीले अलिकति सेयर गऱ्यौँ, यो हामीलाई समस्या भएको कुरा। अब किताबमा लेखिदिएको छ, मान्छेले जन्माउँदैन, अब के गर्ने, समस्या पर्यो। अनि यो चाहिँ हामीले थोरै, हामीलाई पनि गाह्रो गाह्रो भएको विषय, मान्छेले मेरो कतिजना सन्तान हुन्छन् भनेर सोध्नुहुन्छ, यसो हेरो किताबले एक थोक भन्छ, अब त्यति भन भन त फेरि भोलिदेखि बन्द गरेर बस्दा भयो, कुरा त्यस्तो हुन्छ। यो हुँदा यो अलिकति नमिल्ने किसिमको कुराकानी हो यो, किनभने सहजताका आधारमा जन्मिए भन्ने कुराकानी हो यो सन्तानको कुरा। अब हामी अर्को कुरामा केन्द्रीकृत रहन्छौँ, तपाईँको बुहारीको कुरामा, भूत वर्तमान अन्तर्गतमा अनि भविष्य पनि केही केही कुराकानी। लग्न कुण्डलीमा बुधादित्य योग बोलेर खाने भन्ने बताउँछ तपाईँकी बुहारीका लागि। बोल्ने एकदम परामर्श दिने, वकालत गर्ने, व्यापार व्यवसाय गर्ने, बुद्धि पनि ठिक छ। मङ्गलको घरमा छ, मङ्गल शुक्रको घरमा छ, शुक्र बुधको घरमा छ, बुधसँगै बसेको छ। विष्णु लक्ष्मी योग पनि बनाएको छ, व्यापारी योग बनाएको छ है, धेरै राम्रो छ है, व्यापार गर्ने किसिमको कुण्डली रहेछ उहाँको। अब सन्तान सन्ततिमा बाधा छैन, गुण नै छ, थोरै ढिलो ढिलो जन्मन्छन् कि भन्ने सङ्केत चाहिँ हो, त्यो सामान्य कुराकानी हो, त्यत्रो ठुलो दोष होइन। किनभने सन्तान भन्ने कोठामा शनि र सूर्यको सम्बन्ध भयो भने अलि ढिलो हुन्छ कि भन्ने सामान्य सङ्केत गर्दछ, त्यो पनि हामीले कुराकानी जोड्यौँ। अब अर्को कुरा के रहन सक्छ भने अलिक राहु भन्ने ग्रह मुख भन्ने कोठामा बसेका बेलामा बेला बेलामा चाहिँ प्याच निस्किन्छ मुखबाट, त्यो प्याचा पुच्चा निस्किने कुरालाई चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने हुन्छ। व्यवस्थापन भन्नाले उपचार गर्नुपर्ने हुन्छ। राहुको मन्त्र ओम राङ राहवे नमः भन्ने पनि भयो, कुकुरको सेवा गरे पनि भयो। एक्लो निर्णय नगर्दा राम्रो हुन्छ। बृहस्पतिको दृष्टि 1 2 3 4 5 कति राम्रो रहेछ। पराक्रम भन्ने कोठामा बसेर बृहस्पतिले श्रीमान भन्ने कोठामा पूर्ण दृष्टि राख्दछ र सँगसँगै स्वगृही दृष्टि राख्दछ। श्रीमानले दिएको सल्लाह सुझाव मान्नुभयो भने उहाँलाई बढी मात्रामा राम्रो रहन्छ। यो आधिकारिक कुराकानी हामीले यसरी जोड्यौँ। र सँगसँगै अर्को कुरा के छ भने नीच छ शुक्र, बुध छ त्यहीँनिर स्वगृही वा उच्च, नीच भङ्ग राज योग बनाएर बसेको छ। कुनै विशेष दुर्घटना भयो, विशेष देशमा वा विश्वमा कोरोना लाग्यो वा 72 सालको भुइँचालो जस्तो गयो भने उहाँको चाहिँ कसो कसो राम्रो भएर जान्छ। सारा संसारमा खराब भयो, नीच भयो, खतमै भयो, तर तपाईँको बुहारीका लागि कसो कसो नीच भङ्ग राजयोगले त्यो बेलामा काम गर्छ, त्यस्तो त्यस्तो बेलामा काम गर्छ। र घरमा ठुल्ठुला समस्याहरू भए, कोही बितेर जानुभयो, कुनै ठुलो दुर्घटना भयो भने त्यो बेलामा यो बुहारीको बुद्धि, विवेक अनि कार्यक्षमता देखिन्छ। अरू सामान्यतया सबैको त्यस्तै उस्तै हो, तर विशेष अवसर जब हुन्छ नि त्यतिखेर उहाँको कार्यक्षमता यसरी बढेर जान्छ नि। विशेष नकारात्मक अवस्था भनिरहेको छौँ हामीले, सकारात्मक भन्न खोजेको होइनौँ। नकारात्मक अवस्था देशमा, विश्वमा वा घरमा कुनै घटो, त्यो विशेष नकारात्मक अवस्थामा उहाँको दिमागले यसरी राम्ररी काम गर्छ। नीच भङ्ग राजयोग भनेको यस्तै हो, यही नै हो। र बेला बेलामा हामीले राजाको छोरोलाई बाउ मर्दाखेरि राजयोग सुरु हुन्छ, ऊ राजा बन्न पाउँछ। तर प्रजाको छोरोलाई बाउ मर्दाखेरि पितृशोक सुरु हुन्छ, ऊ कोरामा बस्नुपर्ने हुन्छ, अरूलाई छुनु हुँदैन, नुन खानु हुँदैन। कस्तो अनौठो किसिमको कुराकानी छ। व्यक्ति पछि यो ग्रहले अलग अलग अवस्था बनाए जस्तै तपाईँकी बुहारीका लागि पनि घर परिवार इष्टमित्रमा विशेष नराम्रो भयो भने तपाईँको बुहारीको मस्तिष्कमा, मनमा, शरीरमा जाँगर, उत्साह यति धेरै राम्रो भएर आउँछ, त्यो त्यतिखेर थाहा पाउनुहुनेछ। यसलाई बेला बेलामा हाम्रा साथीभाइले नकुरा गरौँ भन्छन्, होइन, सम्झिनु होला। यसले यसो भनेको थियो त्यो बेलामा हाम्रो घरमा यस्तो नराम्रो हुँदाखेरि यी बुहारीले यति थामिन् भन्छ नि, घर परिवारलाई थपक्क काँध हालेर थामिन्, यी भएकी थिएनन् भने त हाम्रो त के हुन्थ्यो के हुन्थ्यो, एउटा यस्तो यस्तो भन्ने गरिन्छ नि कहिलेकाहीँ घटना दुर्घटना पर्दाखेरि। यस्तो किसिमको विशिष्ट किसिमको कुण्डली रहेको छ तपाईँकी बुहारीको। यो कुराकानी हामीले यहाँनिरबाट जोड्यौँ। अब फेरि जोड्दै जान्छौँ, यहाँ दशा हेर्छौँ अनि दशाको उपचार पद्धति जोड्ने प्रयास गर्छौँ अहिलेका लागि। अब दशा चाहिँ के छ भने मंगल ग्रह सकिएको छैन, सुरु पनि भएको छैन, चन्द्रमा दशा छ। चन्द्रमा महादशामा केतु अन्तर्दशा सकियो, चन्द्रमामा शुक्र हुँदा हुन्छ के गर्नुपर्छ के शास्त्रले बताउँछ, कसरी त्यो हेर्ने कोसिस गर्यौँ। चन्द्रमा महादशामा शुक्रको अन्तर्दशा अहिले चल्दैछ। दुईटै तरल पदार्थ प्राधान्य ग्रहहरू हुन्, चन्द्रमा पनि शुक्र पनि दुईटै स्त्री प्राधान्य ग्रहहरू हुन्। देवी मन्दिरहरू, दुर्गा मन्दिरहरू दर्शन गर्न जानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। पानीमा हुर्कने जन्तु जनावरको सेवा गर्नुभयो भने राम्रो हुन्छ, दुईटै स्त्री प्राधान्य वा जल प्राधान्य भएका कारणले गर्दा। अब चन्द्रमामा शुक्र चाहिँ हो, चन्द्रमा महादशामा शुक्र अन्तर्दशा, स्त्री धन कृषि पशुआदि जलवस्त्र गमनम वस्त्रागमम सुखम मातृरोगमवाप्नोति भृगौ चन्द्रदशान्तरे भनेछ। चन्द्रमाको दशामा शुक्रको अन्तर्दशा परेमा स्त्रीबाट धन प्राप्त हुने, माता मन्दिर जानु होला धन प्राप्त हुन्छ, यो अघि हामीले जोडिसकेका छौँ। कृषि पशु आदि जल तथा वस्त्रहरू आउने सम्भावना हुन्छ, तर सुख प्राप्त मिले तापनि आमालाई रोग लाग्न सक्छ अरे, बुहारीको आमालाई भने रोग लाग्न सक्छ, यसरी बताएको छ है। कोही मित्र टेलिफोनमा आउनुभएको साथीलाई स्वागत गर्छौँ। नमस्कार, जय होस्।
हजुर गुरु नमस्कार।
कसको बारेमा?
म बारेमा भन्दा नि त्यो हजुरले अस्ति एउटा भन्नुभएको थियो नि, त्यो के शान्ति पूजा गर्नुपर्छ त्यो बिहा गर्नु अघि भनेर भन्नुभएको थियो। अब हजुरले त बिर्सिसक्नु होला, अब हजुरलाई कति टेलिफोनमा मेसेजहरू आइरहन्छ। अनि त्यही अनि के पूजा भन्ने मैले अलिक राम्रो कन्फ्युज भएँ, मैले अलिक बुझिनँ क्या। अनि अब मैले अब बिहे त अब हुन्छ हुँदैन थाहा छैन, नभए पनि यो पूजा गर्नुपर्छ भनेर भन्ने होला भनेर चाहिँ हजुरलाई फेरि जानकारी गराएको।
ए, अब मैले कसरी चिन्ने हजुर कहाँबाट को बोल्नुभयो?
म गीता घिमिरे गुरु।
तर गते
होइन हजुर, त्यही त अब हुन्छ, त्यसो गरेर नि गरिदिनु। अब अस्ति बिहिबारै हो मैले हजुरसँग कुरा भएको। अनि अब अहिले नि जन्ममिति भनेर हजुरले भनिदिनुहुन्छ भने भनिदिनुहोस् न एकचोटि भनेर।
ए हुन्छ हुन्छ, 2049
2049
49 4 र 9 अनि
हजुर 8 महिना
मङ्सिर महिना
अनि 29 गते
29 गते, समय
बेलुकाको 5:03
बेलुकाको 5 बजेर 3 मिनटको जन्म समय हो। अनि जन्म जिल्ला काठमाडौँको जन्म समय हो।
काठमाडौँ।
यो छोराको कि छोरीको?
छोराको यो, अब छोरीको चाहिँ 2052।
एकैचोटि हेर्ने।
हजुर हजुर, होइन त्यो त्यसो भए उसको मात्रै भनिदिनुहोस् न। अब के छोरीको त राम्रै छ भन्नुभएको छ, माङ्गलिक दोष छ त्यो शान्ति गर्छ कि छोराको त्यहाँ त्यो के एउटा दोषको शान्ति गर्नुपर्छ है बिहा गर्नुभन्दा अघि भन्नुभएको थियो हजुरले।
ए हुन्छ, 49 साल मङ्सिर महिना 29 गते बेलुकाको 5 बजेर 3 मिनट। ल सुन्दै गर्नुहोला। हस्, अब डेबाट नाम आउँदो रहेछ तपाईँको छोराको। अब डेबाट कर्कट राशि हो। अब यहाँ एउटा कुरा छ विवाहमा, निचास्त सप्तम भावको पति त्यसका त दुई पत्नी गरजान्नु यति भनेर यसरी बताइएको हुन्छ। र दुईटा पत्नी हुन्छन् कि दुईटा पत्नी नहोस् भनेर पहिलो पत्नी चाहिँ भगवानलाई बनाउने अर्क भन्ने एउटा बिरुवा हुन्छ, यो चाहिँ सूर्यकी छोरी भनेर बताइएको छ पुराणहरूमा। र सूर्यकी छोरीसँग अर्क भन्ने आँक भन्ने बिरुवासँग विवाह गर्ने पहिलो विवाह, दोस्रो विवाह मात्रै मान्छेसँग गर्ने, त्यो हुँदा दुई विवाह ग्रह दोष जान्छ भन्ने हुन्छ। कहिलेकाहीँ तीन विवाह ग्रह दोष, चार विवाह ग्रह दोष भन्ने पनि गरिन्छ। गर्नका लागि शास्त्रोक्त विधिपूर्वक चाहिँ तेस्रो विवाह दोष शान्तिका लागि भनेर बताइए पनि अहिले हिजो आज बजारमा त्यतातिर नगएर यतै पहिलो विवाहकै दोष कटाउनका लागि यसको विधि अपनाइएको छ, आँकसँग गर्ने विवाह। तर यो विवाह चाहिँ पहिलो विवाह भएका कारणले गर्दा मजाले राम्रो तरिकाले साइत हेरेर साइतकै समयमा, ट्याक्क साइतकै समयमा गर्नु राम्रो हुन्छ। हामीले यो कुरालाई अलिकति जोड दिएर भनिरहेका छौँ। अहिले तपाईँ हामीले विवाह गर्ने साइत एकातिर, विवाह अर्कातिर, जन्ती अर्कातिर, आफन्त इष्टमित्रलाई स्वागत सत्कार गर्ने कि साइत कता चिप्लिन्छ कता चिप्लिन्छ। यो सामान्यतया 90-95% विवाहहरू अहिले भर्खरै हुँदै गरेका विवाहहरू साहित्यमा भएका छैनन्। त्यस अर्थमा सामान्यतया विवाह बिग्रिरहेको छ, सम्बन्ध बिग्रिरहेको छ, दाम्पत्य जीवनमा तहस नहस स्थिति आइरहेको छ। ज्योतिष शास्त्रले बताएको गतेमा, क्यालेन्डरमा हेरेको आधारमा गते चाहिँ मिलाउने, रातिको साइत बताएको हुन्छ दिउँसै बिहे गरिदिने होइन, अनि दिन पनि मिलाउने, 2 बजेको साइत लेखेको हुन्छ 10 बजी 11 बजी नै हिँडिदिने होइन। यो अलिकति बिग्रिरहेको छ, यो कुरालाई विचार गर्नुपर्छ भन्ने सङ्केत हामीले जोड्यौँ। अब आजको विषय पूर्वजन्म र परजन्मसँग जोडेर हेर्दाखेरि जस्तो तपाईँको चिनामा भाग्य भन्ने एउटा कोठा हुन्छ। भाग्य भन्ने कोठामा राम्रा ग्रहहरूको सम्बन्ध 6 किसिमका हुन्छन् ज्योतिष शास्त्रमा। स्थान सम्बन्ध, त्यहाँ बसेको सम्बन्ध, व्यत्ययन सम्बन्ध, अर्को ग्रहसँग घर साटासाट गरेर बसेको सम्बन्ध, त्यसको मालिक भाग्यको मालिक कहाँ गएर बसेको छ तेस्रो सम्बन्ध, अनि सँगसँगै दृष्टि सम्बन्ध हुन्छ होइन। यसरी अलग अलग किसिमका सम्बन्धहरूमध्येमा भाग्य भन्ने कोठामा राम्रो ग्रहको सम्बन्ध छ भने यदि पूर्व जन्ममा अहिलेको भन्दा राम्रो स्थानमा जन्मनु भएको थियो र त्यो पूर्व जन्मको पुण्य वा धर्म कर्म वा विशेष कर्मले गर्दा अहिलेको जन्ममा तपाईँलाई सजिलो हुन्छ प्रगति उन्नति गर्न, भाग्य चम्काउन भन्ने सङ्केत गर्दछ ज्योतिष शास्त्रमा। फेरि त्यही भाग्यसँग जोडिएर कति धेरै राम्रो र कति कम राम्रो भन्ने कुराकानी गर्छ कर्म भन्ने कोठा, आय भन्ने कोठासँग जोडिएर पूर्वजन्मको कुराकानी अन्तर्गतमा हेर्दाखेरि यो कुराकानी रहन्छ। र यो जन्ममा तपाईँले के गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ कि राम्रो गर्नुहुन्न कि हुन्छ नि। फटाहरूले पनि त प्रगति गरिरहेका छन्, फेरि चोर डाका हाल्नेले पनि प्रगति गरिरहेका छन्, ब्याङ्क नै लुटिदिन्छन्, ए 2 करोड 9 लाख रुपियाँ लुटे अरे भनेर केही समय अगाडि आएको थियो, त्यस्ता त्यस्ता पनि छन्। मार्ने योजना गर्यो अरे, मार्यो अरे पनि हुन्छ, ती पनि छन्। यो जन्ममा पूर्व जन्ममा गरेको कुनै सकारात्मक कामका आधारमा यो जन्ममा फटाई काममा पनि कुनै व्यक्ति सफल हुन सक्छ।
तर यो जन्मको कुरा चाहिँ लग्नबाट हेरिन्छ। यसका बारेमा अलिकति अलिकति कुराकानी जोड्छौँ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
हेलो, नमस्कार।
कसको बारेमा अहिले?
मेरो आफ्नै बारेमा
जन्ममिति
2033 साल
33 साल अनि
असारको महिना
असारको महिना अनि
14 गते जन्म,
14 गते हो,
14 गते,
अनि समय
14 गते रातिको 12 बजे,
रातिको 12 बजे। जन्मिएको जिल्ला
काठमाडौँ।
काठमाडौँ, जन्म जिल्ला काठमाडौँ। अनि अहिलेसम्म तपाईँले राशि हेर्दै हुनुहुन्छ मिथुन राशिको अङ्गबाट नाम
हजुर
यही नै हो।
हो।
ठिक छ, जिज्ञासा के के छन्?
यो वर्षभरिको के छ हेर्नुहोस्, अनि यसो ग्रह दशाहरू वर्षभरिको के छ, अनि यो सपनाहरू पनि नराम्रो देख्ने, स्त्री स्त्रीहरू सपना देख्ने, के के हो, बच्चा बच्चा स्त्रीहरू सपना देख्ने त्यस्तो छ। अनि
बच्चा देख्नु नराम्रो होइन, अन्य नराम्रो के देख्नुहुन्छ?
त्यही त्यस्तै अलि नराम्रो अनावश्यक सपनाहरू देख्ने।
हुन्छ, सुन्दै गर्नुहोला। त्यो के हो भन्ने कुरा चाहिँ हामीले अब ठम्ब्याउन सकेनौँ। नराम्रो अनावश्यक यसलाई हामीले कसरी बुझ्ने होइन? के त सामान्यतया सपनालाई तपाईलाई सपनामा खुसी लाग्छ भने राम्रो सपना, दुःख लाग्छ भने नराम्रो सपना। चढेको उक्लेको बढेको देख्नुहुन्छ भने प्रोसेस वाइज वा प्रगतिमूलक देख्नुहुन्छ भने यो राम्रो, तर झरेको ओर्लेको डढेको आगो लागि भएको डरलाग्दो किसिमका सपनाहरू नराम्रा, यो कुरा बुझ्नुपर्ने हुन्छ। र सपनाको बारेमा अर्को कुराकानी रहन्छ। 90% भन्दा बढी सपनाहरू बिर्सन्छन्, मात्रै सम्झने भनेको हामीले 10% मात्रै हो। र सँगसँगै बेलुकाखेरि देखेको सपना एक वर्षभित्रमा, मध्यरातमा देखेको सपना 6 महिनाभित्रमा, उज्यालो हुने बेलामा देखेको सपना महिना दिन 15 दिनभित्रमा, र ठिक्क बिउजिने बेलामा देखेको सपना चाहिँ तत्काल हुबहु त्यही दिनमा घटित हुन्छ, राम्रो वा नराम्रो हुन्छ भनेर यसरी बताइन्छ। दिउँसो देखेको सपना दिवा सपना हो, त्यसमा कुनै अर्थ रहँदैन। दिवा सपना ए दिउँसो सपना देख्छ त्यसले भन्छन्, त्यसको कुनै राम्रो वा नराम्रो अर्थ हुँदैन। र डर लागेको बेलामा, बिरामी भएको बेलामा देखेको सपना, गड्याङ गुडुङ भएर पानी परिरहेको अवस्थामा देखेको सपना, पाहुना गएर सुतेको अवस्थामा, यस्तो अवस्थामा नग्न, सर्वाङ्ग नग्न, सबै कुनै पनि कपडा नलगाइकन सुतेर देखेको सपना, यसलाई कुनै अर्थ राखिँदैन। यसले कुनै तपाईँको जीवनमा सपनाको अर्थ अन्तर्गतमा पर्दैन। यो कुरा बुझ्नुहोला। यो समग्रमा हामीले सपनाका बारेमा सबैका लागि जानकारी गरायौँ। अब फेरि जोड्छौँ, तपाईँको अहिले चल्दै गरेको दशाले के भन्दैछ यो कुराकानी जोड्ने प्रयास गर्छौँ। जस्तो दशा चल्दैछ, शुक्रमा बुधको दशा चल्दै रहेछ, भर्खरैदेखि राम्रो दशा सुरु भएछ। अब यो अस्ति भर्खर चैत महिनाको 26 गतेदेखि राम्रो दशा सुरु हुँदैछ, अहिले भएको छ। 81 सालको 10 महिनासम्म राम्रो दशा सुरु भइसकेको छ। अब यो दशा चाहिँ प्लिक्क बत्ती बले जस्तो फ्याट्टै आइहाल्दैन हैन, बिस्तारै अलिकति समय लाग्छ। तर जे होस्, राम्रो सपना अथवा राम्रो दिन तपाईका लागि सुरु भइसकेको छ, अब खुसी हुन सक्नुहुन्छ। र सँगसँगै बुधमा शुक्र अन्तर्दशा चल्दाखेरि राम्रो हुन्छ के शास्त्रले बताउँछ कस्तो, र सँगसँगै आफूले गर्ने कुनै विधि व्यवधान बाधा हटाउनका लागि कुनै केही छ कि त भन्ने हेर्ने प्रयास गर्दैछौँ हामी। तपाईँका लागि यो कुरा रहेको छ। अब तपाईँका लागि कुरा के छ भने नि, बुधमा शुक्र, बुध महादशामा शुक्र अन्तर्दशा नै हो, पक्कै पनि बुध महादशामा शुक्र अन्तर्दशा नै हो। अब कुरा के छ भने शनि भयो, बुध भयो, बुध शुक्र अन्तर्दशा। ल, बुधमा शुक्र हुँदाखेरि गुरु देवाग्नि विप्रेषु दानम धर्म प्रियाम तप धन वस्त्र विभूषाप्तिम शुक्रे सौम्यदशान्तरे भनेर बताउँदैछ। यसका लागि तपाईले बुधको दशामा शुक्रको अन्तर्दशा छ भने गुरु देवता अग्नि ब्राह्मणलाई दान गर्नु अरे, धर्म कर्ममा मन लाग्नेछ अरे, धन लुगा गरगहना प्राप्त हुन्छ अरे। अनि अहिले नै देखिएका सानातिना घटनाहरू, सानातिना दुःखहरू, सानातिना काम नबनिएका अवस्थाहरू रहेका छन् भने तद्दोष परिहारार्थम, त्यो दोष कटाउनका लागि दुर्गा देवी जपम चरेत, दुर्गाको देवीको जप गर्नु अरे राम्रो हुन्छ अरे। जगदम्बा प्रसादेन, जगदम्बाको प्रसादले तत शान्तिमवाप्नुयात, अहिले तपाईका दुःख कष्टहरू जान्छन् भनेर आधिकारिक रूपमा शास्त्रले बताएको छ। कुण्डलीलाई यसो विचार गर्छौँ हामी। तपाईको चिनामा लग्नेश भन्ने ग्रह बृहस्पति हो, राम्रो कुरा हो। धन भन्ने द्वितीय स्थानमा गएर बसेको छ। लग्नेशे धनगे विज्ञो लाभ सौख्यान्वितो निशम सुशीलो धर्मविन्मानी बहुभार्य गुणैर्युतः, यसरी शास्त्रले बताएको छ। लग्नेश धनस्थानमा द्वितीय स्थानमा भएमा विद्वान हुन्छ, लाभ र सुखले निरन्तर युक्त हुन्छ, सुशील हुन्छ, धर्म कर्म बुझ्ने हुन्छ, मान्य हुन्छ र धेरै पत्नी वा पतिले युक्त हुन्छ पनि भनेको छ। यी कुरालाई विचार गरेर अगाडि बढ्नुहोला। फेरि तपाईको सपनामा केन्द्रित रहन्छौँ। सपना चाहिने नचाहिने अनावश्यक आउँछन् भन्नुभएको छ। सपना देख्ने जति सबैका लागि उपचार पद्धति रहन्छ। बिहान उज्यालो भए पछाडि बिरुवामा वा सबैभन्दा राम्रो तुलसीको मोठमा पानी चढाउनु र मन्त्र हुन्छ ओम स्वप्नेश्वरी देव्यै नमः। हे सपनाकी ईश्वरी देवी, तपाईलाई मेरो नमस्कार छ। मैले देखेको सपना राम्रो हो नराम्रो हो जे हो मलाई थाहा छैन, मलाई राम्रो गरिदिनु होला, नराम्रो नहोस् भनेर सम्झिने। तुलसीको मोठमा आफ्नो नित्यकर्म नुहाई धुवाई गरेर जाने, पानी चढाउने, ओम स्वप्नेश्वरी देव्यै नमः। र सँगसँगै यति गर्दाखेरि भएन भने तपाईले तुलसीको मोठमा बिहान बिहान केही दिन गाईको दुध पाउनुभयो भने धेरै राम्रो, पाउनु भएन भने दुध होइन, सामान्यतया दुध र बेलुका सुत्ने बेलामा गाईकै घिउबाट बनेको बत्ती वा अन्य कुनै बत्ती त्यही तुलसीको मोठमा बाल्ने र ओम स्वप्नेश्वरी देव्यै नमः। नजिकमा कुनै गुरुजी हुनुहुन्छ होला, पण्डितजी हुनुहुन्छ होला वा मन्दिरमा पण्डितजी हुनुहुन्छ होला, यो मन्त्र ग्रहण गर्ने विधि हुन्छ। ए मैले त रेडियोमा सुने, युट्युबमा सुने, मैले मन्त्र पढ्न थालेँ भनेर हुँदैन। हेर्नुहोस्, यस्तो हुन्थ्यो भने त व्रतबन्धको किन त्यत्रो तामझाम गर्नु पर्यो होइन, यज्ञ बनाउनु पर्यो, हवन गर्नु पर्यो, पण्डितजी बोलाउनु पर्यो, अनि त्यही मन्त्र त सुन्ने हो भने त्यो दिन पनि व्रतबन्ध गर्दाखेरि त्यो मन्त्र त युट्युबमा जति पाइहाल्छ नि, किताबमा पल्टाएर पढ्न थाल्दा भइहाल्थ्यो नि, एउटा डोरो लाउने भइहाल्थ्यो नि। तर यो मन्त्र ग्रहण गर्ने विधि हुन्छ। हेर्नुहोस्, त्यत्रो तामझाम गरेर व्रतबन्ध गर्छौँ हामी। त्यस्तै मठ मन्दिरमा आफ्नो गच्छे अनुसारले सामान्य तरिकाले लिन सक्नुहुन्छ तपाईँले मन्त्र। यही मन्त्र ओम स्वप्नेश्वरी देव्यै नमः, यो मन्त्र ग्रहण गर्नु भन्नुभएको छ भनेर यसो अलिकति दान दक्षिणा गरेर अनि यो मन्त्र ग्रहण गर्नुभयो भने अनि तपाईँले जपेको मन्त्रको अर्थ रहन्छ। अन्य समयमा तपाईँले जप्नुभएका मन्त्रहरू पनि ग्रहण गर्नुपर्छ, लिने विधि हुन्छ होइन। हामी संस्कारमा नजिक रहेका व्यक्तिहरू संस्कारित छौँ भन्ने खालको किसिमको कुराकानी हो। पशुपक्षी जस्तो ए गएर टपक्क टिपेर ल्याएर एउटालाई बुढाबुढी बनाउने, छोराछोरी बनाउने, अर्को अर्को बेतमा, अर्को अर्को पुस्तामा अर्कै अर्कै श्रीमान अर्को अर्कै श्रीमती भए जस्तो हुँदैन। हाम्रो तामझाम गर्छौँ, श्रीमान श्रीमती विवाह गर्ने बेलामा एकदम सार्वजनिकीकरण गर्छौँ। त्यस्तै मन्त्र लिने पनि पद्धति हुन्छ, मन्त्र पढ्ने पनि पद्धति हुन्छ, अनि सही अर्थमा त्यसले काम गर्छ। यो कुराकानी जोड्यौँ र हामी आज यो कस्तो किसिमको जनप्रतिनिधिहरू चाहिँ प्रहलाद स्वभावका हुन्छन्, आज नृसिंह जयन्ती पनि परेका कारणले गर्दा यहाँ भन्दैछौँ र सँगसँगै कस्ता किसिमका जनप्रतिनिधिहरू चाहिँ हिरण्यकश्यप जस्ता हुन्छन्, यहाँ कुराकानी जोड्छौँ। ग्रहहरूको बलवत्ताका आधारमा सूर्य, चन्द्र, मङ्गल, बृहस्पति चाहिँ देवता प्राधान्य ग्रहहरू हुन्। यी ग्रहहरू कुण्डलीमा बलवान छन् भने त्यो व्यक्तिले देवता प्राधान्य काम गर्छन् वा खराब काम गर्दैनन्, सही सही ढङ्गमा मात्रै गर्छन्। यी भन्दा भिन्न ग्रहहरू वा शुक्र, शनि, राहु, केतु, यी ग्रहहरू राक्षस प्राधान्य ग्रहहरू हुन्। यिनीहरूले गर्ने कामहरू राक्षसी तरिकाले, राक्षसी स्वभावमा हट्टहुट्ट गर्दै होइन, धम्क्याउँदै हप्काउँदै काम गर्छन्, गर्न चाहिँ गर्छन् काम। किनभने जनप्रतिनिधिहरू यिनी कि त राक्षसी स्वभावका हुन्छन् कि त देवत्व प्राधान्य हुन्छन् होइन। के छ कसो छ बुझ्ने, तपाईँको समस्या के छ बुझ्ने, ए यसो गर्नु भनेर कराउने, हप्काउने, दब्काउने किसिमका जनप्रतिनिधिहरू हुन्छन्। हो, यो चुनावभन्दा ठिक 1-2 महिना त एकदम मजाले होइन नमस्कार गर्ने, घर घरमा आउने, बाटोमा हिँड्दाखेरि पनि नमस्कार भन्ने, बोलाउने, हाई हल्लो भन्ने जनप्रतिनिधिहरू हुन्छन् भने अब आजभन्दा भोलिदेखि अनि त्यहाँ 5 वर्षसम्म उहाँले नमस्कार पाउनुहुन्छ, जसले जित्नुहुन्छ होइन। अब त्यो बेलामा पनि राक्षसी स्वभाव हुने ग्रहहरू चाहिँ राहु, केतु, शनि, शुक्र, यी ग्रहहरू बलवान छन् चिनामा, उहाँका चिनामा तिनको दशा अन्तर्दशा चलेका छन् भने तिनीहरू हिरण्यकश्यप पनि हुन्छन् 5 वर्षसम्म हैन, दोहन नै गर्छन्, प्रकृतिको पनि दोहन गर्छन् अनि जनताको पनि दोहन गर्छन्, भ्रष्टाचार पनि गर्छन्, अकुत पनि जोड्छन्। तर बुध ग्रह चाहिँ दुवैतिर भूमिका निर्वाह गर्ने हुन्छ, उतापट्टि राक्षसपट्टि पनि भूमिका निर्वाह गर्ने, यतापट्टि देवतासँग पनि भूमिका निर्वाह गर्ने अनि अलि चिप्लोसी चाप्लोसी पनि गर्ने हैन, यस किसिमको ग्रहको अवस्थिति हुन्छ। र अब हिजो हामीले भोट लगाउने बेलामा कस्ता किसिमका चुन्यौँ तपाईँ हामीले, अब 5 वर्षसम्म त्यसैको फल रिठो रोपेर कहाँ फल्छ र का गति, हिजो हामीले कस्तो रोप्यौँ त्यसैको फल फल्ने हो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको सुकेधारामा हाम्रो कार्यालय रहेको छ वा अन्य समयमा टेलिफोन गरेर विदेशबाट भाइबरमा वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 यो नम्बरमा पालो लिन सक्नुहुन्छ टेलिफोन गरेर वा म्यासेज छोडेर वा भाइबर गरेर। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।